हाम्रो मन्त्रीदेखि प्रधानमन्त्रीको सोर्स लाएर फोन आउँथ्यो कि यो हाम्रो सरकारी स्कुलमा चाहिँ भर्ना गराइदिनु पर्यो, उ गर्नु पर्यो भनेर। त्यही सरकारी स्कुलको त्यही क्वालिटी अफ एजुकेसन, त्यही चिज चाहिँ देशैभरि गर्न सकियो भने शिक्षामा सुधार हुन्छ।
शिक्षामा सुधार हुन्छ। तपाईँले शिक्षामा काठमाडौँमा गरेको सुधार तपाईँ कार्यकारिणी स्थानीय सरकार प्रमुख हुँदा जति सजिलो छ,
हजुर, त्योभन्दा बढी सजिलो हुन्छ।
भोलि तपाईँले यस क्षेत्रबाट निर्वाचन जितेर जाने हुँदा सङ्घीय संसदमा पुग्नु होला, तपाईँ विजयी हुनुहोला, यहाँलाई शुभकामना पनि छ।
हजुर,
तर तपाईँ भोलि भावी प्रधानमन्त्रीको रूपमा घोषणा हुनुभएको छ, प्रधानमन्त्री पनि हुनुभयो भने तपाईँलाई हिजो नगरपालिकाको मेयर भइरहँदा जति सजिलो थियो त्योभन्दा महा अप्ठ्यारो बनाएको छ नि त नेपालको संविधानले।
होइन, त्योभन्दा सजिलो चाहिँ हुन्छ, किनभने महानगरपालिकामा 162 जना जनप्रतिनिधिमा म एक्लो थिएँ, तर सदनमा जाँदा त कमसेकम 51% भयो अथवा बढी भयो भने त कमसेकम हाम्रो सांसद त हुन्छ नि, जुन महानगरमा थिएन।
त्यति सहज त हामी देख्दैनौँ। ठिक छ, नेपालको संविधानले त्यति सजिलो बहुमत पुग्ने गरी त यस्तो निर्वाचन पद्धति नै देख्दैनौँ हामी त।
त्यसो संविधान राम्ररी पढ्नु होला, त्यो सब संविधान राम्ररी पढ्नु भएको रहेछ।
अनि तपाईँलाई।